हेरौँ हेरौँ। Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। र म त अलिअलि बिरामी छु, रुगा लागे ह। अस्ति बागलुङ गएको थिएँ नि त, अनि त्यही भएर गाडीमा आइयो, झ्यालबाट मन्टो निकाल्दै हावा खाँदै आएको, त्यही भएर रुगा लागे ह। अहिले चाहिँ म भर्खरै खाजा खाएर बसिरहेको थिएँ, यत्तिकै भोटेको भात खाएर एनपिसी र गलकोटको गेम हेर्दै बसिरहेको थिएँ। अनि त्यसपछि फेरि भाउजू आएर फेरि यसो उता फुपूहरू फेरि गहुँ काट्न जानुभयो नि त, गहुँ काट्नेको अब मेसो छ अहिले चाहिँ, त्यही भएर अनि चाहिँ म चाहिँ यसो ट्याक्क चिया र बिस्कुट छोडिदिन हिँडेको उता पारी। भर्खरै उठेर अनि त्यहाँबाट मुखसुख धोएर अनि भर्खरै खाएर छोडिदिन हिँडेको। धेरै लङ टाइम पछि चाहिँ, लङ टाइम भन्दा पनि 2 हप्तापछि चाहिँ बल्ल मैले आज भ्लग गराउँदै हो होइन। सबैजनाले माया गरिदिनु होला, नभुल्नु होला। यस्तै हल्का टाइम पाइरहेको थिएन भ्लग गराउने, अनि त्यही भएर आज चाहिँ यसो टाइम पाएको बेला गराइदिउँ न त भनेर चाहिँ गराउँदै हिँडेको। यसो चाहिँ गहुँ काट्ने बेला भयो नि त सबैकोमा। अनि त्यसपछि उता पारी चाहिँ हाम्रो फुपूहरूको खेत छ, अनि त्यही खेतमा चाहिँ जानु लागेको। अब धान रोप्ने बेला नि आयो, ब्याक साइड राख्ने धान रोप्ने बेलामा त हामीहरू पनि गएर गरिन्छ काम चाहिँ। गहुँ काट्ने बेलामा चाहिँ अब पहिला पहिला त गहुँ काट्ने बेलामा नि गइन्थ्यो, ओसार्ने यताउति भइहाल्थ्यो। अहिले चाहिँ अब त्यस्तै भयो, टाइम अलि पाइएन, आफू नि बिजी बिजी भइयो। अहिले नयाँ घरमा चाहिँ हामी चाहिँ बसाइ सरिसक्यो। तपाईँहरूलाई म देखाउँछु अहिले यसो गएर, देखायो भने देखायो, नदेखाए पनि ठिक छ, पहिला देखिराख्नु भयो के अरे। अब धेरै पछि अब भ्लग देख्न पाउनुहुन्छ तपाईँहरूले आज होइन। धेरै पछि देखे पनि माया गरिदिनु होला, साथ सपोर्ट चाहिँ देखाइदिनु होला, माया नमारिदिनु होला। के गर्नु त नि गाह्रो छ अब आफ्नो अब यताउति समस्या अलिकति भइरहेको थियो, त्यही भएर चाहिँ म चाहिँ कन्टिन्यू दिन पाइरहेको थिइनँ। आज भोलिबाट चाहिँ म कन्टिन्यू दिन्छु सकेसम्म भन्ने हो। अब के हुन्छ हेर्दै जाऊँ। अब म चाहिँ उता खेतमा जान्छु, अनि खेतमा गएपछि चाहिँ हामी भेटौँला है त। ल ए गहुँ काट्दै हुनुहुन्छ ट्याक्कै, दाइले चाहिँ चिया र बिस्कुट खाँदै हुनुहुन्छ। उता फुपूहरूलाई छोडिदिएर आएँ। दाइले चाहिँ यत्रो एक्लै काट्नु रहेछ कि गहुँ। जस दाइ मेहनती हुनुहुन्छ क्या, काम गर्नु भने गर्नुहुन्न, गर्नु भने फेरि लास्टै गर्नुहुन्छ, फेरि मक्कै पारिदिएको फेरि खासै कामसाम गर्नु ठग मार यो पसलमा बस्ने हल्लिने मात्र काम गर्नु त, आयो कताबाट काम गर्न आउनु रहेछ। मासतिर पनि खाजा खाने कार्यक्रम भइरहेको रहेछ। गहुँ काट्ने मेसो हो नि त, जताततै गहुँ काट्ने मेसो हो। उहाँको आन्टीहरू उता हुनुहुन्छ, उता हुनुहुन्छ, उता हुनुहुन्छ, काट्ने काट्ने यताउति गइरहेको छ, गहुँ काट्ने बनाउने काम भइरहेको छ।
है त साथीहरू, ट्याक्क म चाहिँ अब छोडिदिएर आएँ, खाजा छोडिदिएर खुलाएर अनि ट्याक्क अहिले चाहिँ घरतिर हिँडेको। ट्याक्क बिचबिचमा सिनेमेटिकहरू देख्नु नै भयो होला, कस्तो लाग्यो। अब धान रोप्ने ब्याट राख्ने मेसो चाहिँ आइसकेको छ। अब गाउँ के अरे गहुँ साउ काटेर ट्याक्क ब्याट स्याट राखेर अनि त्यसपछि जेठ असारमा चाहिँ ट्याक्क धान रोप्न सुरु हुन्छ, रमाइलो हुन्छ यो सबैजना होइन। खेत अब परमा लाउने यताउति हुन्छ सबैजनाको। अब गहुँ काट्ने बेला परमा लाउने, धान रोप्ने बेला परमा लाउने, अब ब्याटको बिउ उखाल्ने बेला परमा लाउने, यताउति रमाइलो हुन्छ नि त। यति बेला चाहिँ अब जेठ असारमा चाहिँ अब जेठ धान लाउने बेलामा चाहिँ रमाइलो हुन्छ कि घुमाइ रोटी हाल्ने, अचार सचार बनाउने मजा हुन्छ नि त। हाम्रो मम्मीहरूले पहिला पहिला कि हामी सानो हुँदाखेरि चाहिँ अब यस्तै धान रोप्न जाने अनि त्यसपछि घुमाइ रोटी हाल्थ्यो नि त। पहिला पहिला त अब घुमाइ रोटी भनेपछि अब कहिले कस्तो खान पाइने, अब यस्तै दसैँको बेलामा अब यता धान रोप्ने यस्तै मेसो आयो भने चाहिँ अब घुमाइ रोटी हाल्थ्यो नि त खाजाको लागि। अनि त्यही भएर हाम्रो मम्मीहरूले चाहिँ धान रोप्न गएको बेलामा चाहिँ आफ्नो भाउ चाहिँ होइन काटेर अब छोराछोरीहरूले खालन भनेर अनि पोड्कामा हालेर लिएर आउनुहुन्थ्यो कि। अनि त्यस्तो चाहिँ जस रमाइलो लाग्थ्यो सानो सानोमा। बाल्यकाल भनेको त अब बिति गयो, अब फर्केर आउँदैन। त्यही भएर बाल्यकाल अब आफ्नो उमेर छन्जली चाहिँ जस रमाइलो गर्नुपर्छ, राम्रोसँग बिताउनुपर्छ बाल्यकाल चाहिँ। त्यही अब कसैको दुःख हुन्छ, कसैको अब सुखमै बित्छ, त्यस्तै हो। आफ्नो कर्ममा जे छ त्यही भोग्नु नै पर्छ होइन। अब जे होस् अनि वनतिर जाने बेलामा नि अब गएर औँसली सौसली ल्याइदिने, मान्ने चौतारीहरू ल्याइदिने होइन, त्यो त यताउति गर्नुहुन्थ्यो। जस त्यही हो। अब मम्मीहरू चाहिँ अहिले चाहिँ साथमा हुनुहुन्न, त्यही दुःख लाग्छ। अब हाम्रै खुसीको लागि भनेर चाहिँ विदेशतिर गएर बस्नुभयो बा मम्मीहरू चाहिँ। त्यही हो, हाम्रो मात्र होइन सबैको त्यही हो। भए पनि अब रुगा लागेको बोलिने अर्कै आएको होला होइन, भए पनि सँगै भएको भए चाहिँ अब जस एक गाँस खाएर भए पनि रमाइन्थ्यो होला। त्यही हो, पैसाले गर्दा चाहिँ अब सबै परिवारहरू चाहिँ छुट्टिएर बस्नुपर्ने हुन्छ। ठिकै छ, एक दिन न एक दिन सँगै भयो ल भन्ने आश छ। ल अब म चाहिँ घर गएर भेट्छु है त। ल है त साथीहरू, म चाहिँ ट्याक्क घर नजिक आइपुगेँ। यही हो हाम्रो घर चाहिँ, नयाँ घर चाहिँ फिनिसिङ भइसकेपछिको नजारा यही है। मेरो घर चाहिँ ठ्याक्कै यो नगरपालिका बन्न लाग्यो अहिले, त्यसैको आडमा यता। अनि यताबाट फेरि यो चरौदी पुलदेखि यता आउने भने यो अर्को विराज हार्डवेयरदेखि अगाडि हो। कसैले यसो चिन्न चाहनुहुन्छ भने चाहिँ यहाँ हो भनेर देखाएको होइन। हामी चाहिँ नयाँ घरमा सरिसकेको वैशाखको 3 गते। अब यसो त्यस्तो फिनिसिङ त अझै भएन, डेकोरेसन सेकोरेसन त्यो त पछि पछि भइहाल्छ होइन। म चाहिँ यो भाउजूको घर छोडिदिएर आउँछु। हाम्रो फुपूको घर फेरि यो हो क्या, जेठो बाको फेरि उताको हो। यो चाहिँ हाम्रो च्यान्टे भाइ। ल है त घरभित्र प्रवेश गरिसक्यो है ट्याक्क लाएर। ए अब सबै घर त्यस्तो ढोका पनि ढोका हाल्न बाँकी छ दुई चारवटा। कलर सलर त भइसक्यो, तपाईँहरूले देख्नै भयो पहिला, मैले देखाएको थिएँ नि त बिचमा। डेकोरेसनहरू पनि त्यस्तो भएन, बाबा आएपछि आफै गर्नुहुन्छ, अहिले एकैचोटि ऊ चाहिँ गर्नु त्यस्तो भयो। घरभित्र आइसक्यो, अझ काम गर्नु बाँकी छ थोरै, त्यही पनि आएर सरिसक्यो कि हामीहरू। त्यही हो, अब अहिले कति बेला हुन्छ त्यति बेला ट्याक्क हामीहरू भेट्नुपर्छ। अब चाहिँ खानासाना खाएर यसो सुत्दिन पर्छ कि यार, अनुहार ठिस भइरह। हेलिकप्टर हेर्ने मान्छे कति आयो नि यार त। हेलिकप्टर हेर्न आएको मान्छेहरू त धुलै धुलो भएर। ल है गाडी ल्याउन आयो है, ठुला ठुलै मान्छे हिजो नै आएको छ है। ल है दुर्गेश थापालाई ल्याउन आएको है हेलिकप्टर चाहिँ गलकोटमा।
ल है ल है, दुर्गेश थापालाई ल्याउन हेलिकप्टर गलकोटमा आयो है साथीहरू। दुर्गेश थापालाई ल्याउन हेलिकप्टर गलकोटमा। हेरौँ है, ल है हेरौँ है दुर्गेश थापालाई। ल है दुर्गेश थापालाई ल्याउन है हेलिकप्टर।
म यत्तिकै छोडेर आएको छु, क्याम्प गरेर आयो।
दुर्गेश थापा अहिलेको खतरनाक गायक। त मान्छे कति छन्?
अब गरेर छोडेको अफ नगरी पनि छोडेको।
हेरौँ है हेरौँ।
गीत गाउनु अगाडि भन्छ, गीत गाउनु।
What is your name? Where you from? Europe. ल है दुर्गेश थापाको एन्ट्री भयो है हेलिकप्टरमा। अब जानुहुन्छ होला एकछिनमा। हेलिकप्टर ल्याउन आएको है दुर्गेश थापालाई। दुर्गेश थापाहरू चाहिँ हेलिकप्टरमा घुम्टे जाँदैछन् है अब। ल है ल अब उड्दैछ ट्याक्क दुर्गेश थापाको मम्मी बाबा अनि पछि साथीहरू दुई चारजना फ्यामिली भएर चाहिँ ट्याक्क अब चाहिँ घुम्टे हेलिकप्टरमा घुम्टे जाँदैछन् दुर्गेश थापाहरू चाहिँ। कालो दाई पनि आएर रहेछ नि, एउटा कालो दाई पनि आउनु रहेछ। ए ल है साथीहरू, म चाहिँ ट्याक्क भर्खरै बल खेल्दा आएर यसो यहाँ घरमा बसेको, कपाल जिङरिङ नै भयो यार होइन। त्यही अब अघि चाहिँ दिउँसो चाहिँ यसो हट्टातिर गएको, दुर्गेश थापा चाहिँ ट्याक्क हेलिकप्टरमा चाहिँ घुम्दै जाने भन्दा आफ्नो फ्यामिलीहरूसँग जान आएको रहेछन्। अनि फेरि गएँ, हेर्नुभयो होला तपाईँले, देख्नुभयो होला कस्तो कस्तो थियो। अब बिहान चाहिँ खेतमा गएर आइयो, अब यताउति दिउँसो चाहिँ गाउँतिर गएको थिएँ, थोरै काम थियो र। अनि बिहान आएर यसो बल खेलेर एकैछिन बल खेलेँ, लगभग 10 मिनट जति खेल्ने होला। अनि त्यसपछि रात पऱ्यो, अनि त्यसपछि घर आइयो भर्खर चाहिँ।
अहिले घर आएर एकछिन रेस्ट गर्नु पऱ्यो भनेर यसो गरेको। भिडियो पनि यता एन्ड गरिदिनु पऱ्यो। ल आजलाई भ्लग यति। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर साथ दिनु होला, माया गरिदिनु होला। त्यही हो, आजलाई भ्लग यति। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन हिट गरिदिनु होला। यति भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त जय Nepal, bye bye, love you all.